हेलो नमस्कार, मेरो भ्लगमा हजुरहरूलाई स्वागत छ। हिजो सोमबारको व्रत सकिएर आज मङ्गलबारको हाम्रो स्पेसल कार्यक्रम भनेको खेतमा मल हाल्ने हो। आज धान रोपेको 22 दिन भएकाले हामी युरिया मल हाल्न जाँदैछौँ। अब हाम्रो कामतिर लागौँ। भाइ मल हाल्न जाने भनेर छिटो छिटो होमवर्क भ्याउने तयारी गरिरहेको छ। मल भर्दै हुनुहुन्छ यहाँ। एउटा बाल्टी मलाई र एउटा बाल्टी मम्मीलाई। मैले पछि गाह्रो हुन्छ भनेर पहिले नै एक बोरा मल ल्याएर राखिसक्नु भएको थियो, त्यसैले अहिले हामीलाई मल खोज्न कतै पनि जान नपरिकन झ्याप्पै समयमा हाल्न सजिलो भएको छ। र अब जाउँ खेततिर। मम्मीले मल लिएर हिँड्दै हुनुहुन्छ, दुइटै बाल्टी। मम्मी कस्तो अनुभव भइरहेको छ? यो त दुःख त भइहाल्यो। यो हाम्रो लौका, यहाँ लौका फल्दैछ। खै कता गयो, यहाँ बतिलो थियो, अहिले कता गयो देखिएको छैन। कागतीको बोट र बेलौतीले बत्ती हालेको छ। हिँड्दा हिँड्दै मम्मीको चप्पल पानीमा गड्यो। अब मम्मी चप्पल खोल्ने तयारीमा लाग्नुभयो। मल ऊ त्यहाँ राखेर ऊ चप्पल भेट्नुभयो। मम्मी गर्छ भनेर म सुरुमै चप्पल खोलेर खाली खुट्टै हिँड्न सुरु गरेँ। यहाँ अम्बा फलेको छ, अहिले पाकेको छैन। मम्मीले पारी जाम भन्नुभएको छ। र यो हाम्रो धान, आहा कति राम्रो हुँदैछ। मोबाइल पानीमा अलिक गाह्रो भएर यसरी काँधमा हालेर हिँड्नुभयो र यो बाल्टी मलाई छोडिदिनु भएको छ। यो सँगै बाल्टी म कसरी लाने? मम्मीले जस्तै गरी यसरी काँधमा हालेर हिँड्दैछु खेत खेतको आली आली। फाइनली हामी उहाँबाट यहाँ हामी खेतमा पुगिसकेको छौँ। मम्मीले झार च्यात्दै हुनुहुन्छ। यहाँ पानी धेरै भएर उता लाने तयारी गर्दै हुनुहुँदो रहेछ। पानी बग्दैछ, बग्दै जाँदै।
बग्ने चिज त हो नि, अब पानी त बग्दैछ।
होइन, अघि थुन्ने थियो, अहिले बग्यो नि त।
पानी बग्दैछ हो नि।
पानी ल्याएर भ्याउनु भयो अनि अर्को गरामा मल हाल्न जाँदै हुनुहुन्छ। अब म पनि मम्मीको पछि पछि लाग्नु पर्यो। म हातमा मल लिएर हिँड्दैछु। मल राखेर उहाँ जानुभयो। मम्मी त्यहाँ अर्को काम गर्न लाउनु भयो, म भने यहाँ हेरेको हेरै। मम्मी त्यहाँ अर्को काम गर्न लाउनु भयो, म भने यहाँ मम्मीलाई कुरेर हेरेको हेरै। भाइ र ड्याडी उहाँबाट आउँदै हुनुहुन्छ। भाइलाई लेखेर बस भनेको, उसलाई त मल हाल्न जान हतार थियो, त्यसैले उसले छिटो छिटो होमवर्क भ्याएर आइसकेको छ। बाबु होमवर्क भ्यायौ? अँ भन्दै आएको छ। पछाडिबाट मेरो ड्याडी पनि आउँदै हुनुहुन्छ। ड्याडी आएपछि म पनि के हेरेर बस्थेँ, मैले एउटा बाल्टी ड्याडीलाई हस्तान्तरण गरेँ। यहाँबाट मेरो भाइले रेनबो देखेर चिच्याएको छ, रेनबो रेनबो भन्दै। आहा कति राम्रो देखेको। मम्मी र ड्याडी अघि अघि हिँड्दै हुनुहुन्छ एक कुन्टा बाल्टी समातेर। म भने केही पनि नलिकन यत्तिकै हिँडिरहेकी छु। ड्याडी यहाँ रोकिनु भयो र मल छर्दै हुनुहुन्छ। हेरेर बस्थेँ र मैले पनि मल हाल्नको लागि बारीको बिचमा जाने विचार गरेँ। मम्मीले मलाई यो बाल्टी हस्तान्तरण गरेन, आफू खाली खाली ठाउँमा रोप्न जानुभयो। त्यहाँ हुनुहुन्छ मम्मी। ड्याडीले मल हाल्न नजानेर अलि गाली गर्नुभयो। मैले गाली सुनेर एकैछिन बसेँ अनि आउँछु, तर यहाँ त मैले मल हाल्नै पाइनँ। के गर्ने, यस्तै छ। घाम अस्तायो, साँझ पनि पर्यो। अब मम्मी र ड्याडी त यहाँ काम गरिरहनु भएको छ। अझै ड्याडीले मसँग धेरै छ, तिम्रो भ्याइयो भन्दै मम्मीलाई अझै मोल थपिदिनु भयो।
तिम्रो।
मम्मीले ड्याडीलाई मैले छिटो छिटो हालेँ अनि मेरो भ्याइयो, हजुरले कति ढिलो हाल्नु भएको भनेर ड्याडीलाई यसो सम्झाउँदै हुनुहुन्छ। मम्मी र ड्याडी अझै पनि काम गर्नु। अब सबै गरो भ्याइसकेको छ र अन्तिम एउटा गरो बाँकी छ र अब त्यो गरोमा मम्मी र ड्याडी खट्न सुरु गर्नुहुन्छ। खेतमा हिँड्दा हिँड्दै मैले एउटा मिठो फल भेट्टाएँ। यो फल को कोले चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोला। यो अत्यन्तै मिठो र फाइबर भिटामिन मिल्छ। यो खायो भने एकदमै हाम्रो स्वास्थ्यको लागि धेरै राम्रो फल हो र मिठो पनि र राम्रो पनि। यो कुन फल हो कमेन्ट गर्नुहोला है। ए चुरोटको खोल। फाइनली हामीले मल हालेर भ्याइसकेका छौँ। हामीले त भन्न मिलेन, त्यही पनि हामी तिनजना छौँ, त्यसैले तिनजनाले हामीले नै भन्नु पर्यो। र हामीले मल हालेर भ्याइसकेका छौँ हामी तिनजनाले। र भाइ बहिनी भने भाइ खेल्न गएको छ र बहिनी धेरै दिनदेखि सानीमा सँगै छिन्, उनी घुमघाम गर्न गएकी छिन्। हामी तिनवटा भने आज हामी तिनवटाले नै धेरै जसो कामहरू मिलेर गर्छौँ र भाइ बहिनी त सानै भइहाले, म अलि ठुलै छु। मम्मीले भने आज खाना के खाने भन्दै यो सानो के भन्नु तालै भनौँ, माछा मार्ने तयारी गर्न लाउनु भएको छ, त्यसैले तालै भनौँ। मम्मी कतिवटा माछा मार्नुभयो?
माछा मारेको होइन है, यहाँ भर्खरै यसरी गरेर हालेको।
हजुर होइन, यसरी त माछा हाल्छ नि त। घरिघरि मम्मीसँग रमाइलो पनि गर्नुपर्छ, त्यसैले मैले यसो रमाइलो गरिदिएको। खेतमा मल हालेसँगै आजको भ्लग पनि सकिएको म जानकारी गराउन चाहेँ र अर्को दिन पनि हजुरहरू मेरो भ्लगमा जोडिनुहुन्छ र मलाई